थुलुङ्गेहरूको माटो चाहिँ के अरे? माटो के माटो?
चामबाखा भन्छ हौ।
होइन, हाम्रो मात्रै होइन, हाम्रो गाउँको माटोलाई खाकचुरुङ बाखा चामबाखा।
एउटै हो माटो। खाक्चुलुङ बाखा र चामबाखा। ए ऊ सबै गाउँभरिकै।
खाक्चुलुङ बाखा र
गाउँभरिको
ए थुलुङहरूको त्यस्तो हुँदैन, फाल्टै।
चामबाखा।
ए ऊ पो गाउँकै।
गाउँकै गाउँको माटो।
ए अनि हाम्रो ऊ चाहिँ सामात चाहिँ थुलुक्पा र थुलुकमा।
सामा थुलुक्पा छ, थुलुकमा छ। हाम्रो माङलङ छोरुमी खारुमी होल्लोप्पा।
ए त्यो के अरे त्यो चाहिँ माङलुङ भनेको चाहिँ के हो?
माङलङ माङलङ भनेको अब चिन्दैन नै
टाइटल हुन्छ
हजुर?
टाइटल भन्छ हौ तपाईँ हजार के भन्दैछ टाइटल के
हजुर? ए अँ
त्यस्तो भन्दा पनि
एउटा आफ्नो
आफ्नो शिर भन्दा पनि माङलङ भन्छ त्यसलाई, त्यो नभए हुँदैन।
माङ
मुद्दुम एउटा कहानी अब जोडिनेको
यो माङ पहालमा चाहिँ त्यो नभए हुँदैन के।
अँ
हुँदैन।
अनि कन्या अर्थमा आउँछ माटो पानी अनि तुलुङ चावा।
पानी चाहिँ के हो? तुलुङ चावा। तुलुङ चावा। माङलुङ चाहिँ के अरे?
माङलुङ भनेको र त आफ्नो शिर भने पनि
र त त्यो माङलुङ चाहिँ के अरे हाम्रो त छुरुक ए
सोरुमी खारुमी होल्लोप्पा।
सुरुमी खारुमी होनलोक्पा।
यो त तिमीहरूले त लेखेर राख्दा नि हुन्छ, यो त भोलिपर्सि लुल्की
यहाँ मैले
मुद्दुमी खारुमी हुनु
गयो भने सकियो त्यति नै।
रेकर्ड गरेर राख्दैछु। ऊ के अरे
त्यही हाम्रो थुलुङहरूको चाहिँ पानी माथि अर्को रहेछ, हाम्रो थुलुङको माथिको हाम्रो उसको चाहिँ अर्को रहेछ, रिक्दङ पानी अरे
हजुर हाम्रो माथि
माथि पार्खा होइन हौ,
ए रिदङ माथि
रिक्दङ भनेको चाहिँ
देउसा मुक्लीमा
मुक्लीको माटो
मुदेसँग चाहिँ
बटार।
हुन्छ।
हाम्रो त्यो भाँडा कुँडा त्यसको जग्गा पुरै अर्को लिइहाल्नु पर्ने।
त्यो नचिनेर हुन्छ अझै अहिले अब त्यो भएको है।
त्यस कारणले नागरिकताहरू पनि राख्नुपर्छ भन्ने मेरो चिनाहरू राख्नुपर्छ। थुलुङ्गेबाट चाहिँ अब हाङ रगे भन्ने जो छोरा थियो बिहानै आउँदै गर्दै कहाँबाट आउनु हो छैन होइन, अब के त हाङ रग्यो किन बगाएपछि खराब किन चाहिँ लगेको छ त्यहाँ त कोर्दै
पहिलाको त त्यही त हो प्रमाण, अथवा त्यो चिन्नु पर्दा जे गर्नु पर्दा
परमा त्यही
चिन्नु पर्ने नि चिना
प्रमाण प्रमाणै भनौँ न।
अब त्यो अब पाङथाङमा त मैले बुढापाकाको कुरा पहिला म सुन्थेँ, त्यस कारण अब
नागरिकता थिएन।
जग्गामै कुरा सुन्नै पर्छ नि।
चौतारा सबै थाहा छ।
छ।
तीर्थगञ्ज बस्यो गाउँमा, रामगञ्ज बस्यो रिमटिममा, शिवगञ्ज भन्यो उसमा यो लेस भकालाको 3 महिना आएको रहेछ
त्यो तीर्थगञ्ज हाम्रो चाहिँ के बाजे भन्दा माथिको दिवा होला है।
अब आमाको त तिवा भन्थ्यो, अब कति उता चौतारा 18 साल जतिमा लेखेको त
देउगे रहेछ अनि कसलाई लिवा रहेछ म ल।
दिवा भनेको बोजूकै दिवा भनेर बस्नु त अब
त्यहाँ तीर्थ चौतारा हेरेर राम्रो हेरेर त 1800 कतिमा चाहिँ लेखेको त त्यहाँ तीर्थको पनि यत्र लेखेको अक्षर त्यस्तो पुरा त्यस्तो लेखापढी पनि त्यहाँ खोप्दाखेरि
18, 19, 20, 2000, अब
1800
कति साल भइसक्यो।
300 वर्ष हाराहारी पुग्नु आँट्यो।
300 वर्ष हुँदै आयो।
त्यति त अब मान्छे त्यता थिएन, अब जङ्गल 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 फाड्यो त्यहाँबाट त्यसको नाम नै फेरि त्यो चाङपाङहरू जाँदाखेरि चाहिँ बाँझो खोल्यो, अहिले पनि बाँझे भनेर नाम राखेको
पित्तगञ्ज
बाजे।
त्यो अब
अनि पुरानो एउटा चौतारा
पित्तगञ्ज
चौधारी कि टुलेको छोरा हौ, उसमा छ खेमचोङ सिरानमा।
राम्रो भन्ने।
त्यही हो।
अनि गोठमा जाँदाखेरि त्यो ठुले बुढा चाहिँ मेला हुनु लड्यो भनेको त लुकुटीमा थाहा
भनेको थियो। अनि बोलाउँदाखेरि गरौँ थियो कि माटो भनेर गर्दाखेरि कोनाथे सरापेर उसो मुवाका छिरौ बारी सरापेर छोडिराखेको भन्थ्यो क्या बिहेमा।
त्यहाँ एउटा त्यो टार छ, त्यति राम्रो अन्न पनि हुँदैन त्यो उसमा
उचालाएर थियो भर्र निस्केर फेरि
भए पनि सुक्ने खाँदो हुँदैन अब त्यहाँ हेरौँ न, अब त्यो हनुमानले पनि त्यहाँ भोलि छोडिराख्यो बारीमा त्यो बुद्ध चित्तको दिवा लाउँदैछ, त्यो पनि कति सालसम्म माइतेपा त्यहाँ बस्यो, माइतेपा पनि त्यहाँ सुक्ने खाँदै सुक्ने खाँदै भए पनि त्यो खट्दैन क्या मान्छेहरू।
त्यहाँ माइतीको सबै एक दुई थाहा हुँदा त्यो बादमा भविष्यमा हुँदैन, भविष्य हुँदैन।
अनि त्यहाँ बस्यो भने कुनै पनि पछि अन्तिममा उसको सन्तानहरू राम्रो हुँदैन, त्यो छोडेर हिँड्छ।
छोडेर
त्यो चन्द्रकान्तले घडी बना ए के अरे गोठ बनाउँदैछ त्यो माइतीमा बसेको।
त्यसो गोठ नै माइतेपाको गोठ।
माइतीको दाइ कति त्यहाँ दुःख गरेर पनि भेडा बाख्रा पालेर झाँक्रा 8-9 महिनामा
गरिबीकै कहानी।
नहोला न एकछिन।
चाहिँ हल्का टाइममा चाहिँ।
एकछिनमा दिन्छु ल।
आगतिर झन् पानी पनि आउँछ होला
डोजरले त
म पनि लगेर जान्छु।
जलजले धापको पानी त उतै जान्छ।
यहाँ हाम्रो अर्को केटो नाति पनि छ है, नाता नातिनीहरू सबै। यो केटो पनि मेरो नाति नै हो। ए के बनाउँछ अघिदेखि फुस्ले बा। यहाँ हाम्रो दुई भाइ भतिजाहरू खाइर कान्छा।